Good morning guys. So this is the day 2 of our Kul Puja. Kul Puja चाहिँ हिजो नै सकियो, तर आज चाहिँ पाहुनाहरूलाई, हाम्रो दिदीबहिनी, हाम्रो सम्पूर्ण हाम्रो कुल पूजामा आउनुहुने पाहुनाहरू, हाम्रो घर आउनु पाहुनाहरूलाई चाहिँ खाना खुवाउने र रमाइलो गर्ने कार्यक्रम रहेको छ। आज असार 16 गते। हामी चाहिँ म चाहिँ उठेर नुहाइ पनि सकेँ अनि बहिनीहरू चाहिँ यहाँ सुत्दै हुनुहुन्छ। अब चाहिँ हामी तरकारीहरू चाहिँ सब काटकुट गरेर राख्छौँ। मम्मी चाहिँ यता सेलरोटी हाल्दै हुनुहुन्छ, म देखाउँछु। हाम्रो चाहिँ सामानमा रहेको छ आलु, टमाटर, काउली, धनियाँ, गाजर, खुर्सानी आलु हुन्छ अनि काँक्रा र गाजरको अचार। काँक्रा चाहिँ मम्मीले टिपेर ल्याउनुहुन्छ। अनि मासु, हिजोको हाम्रो बोका काटेको मासु अनि पूजाको मासु प्रसादको रूपमा र दाल अरू अरू आइटमहरू पनि हुन्छ। अन्तिमसम्म हेर्नु होला।
ए दिविका पनि।
चक्कु।
कस्तो अलि भयो? के भन्दा सुरुमा हो। के अरे सोडा अलि हालौँ क्या?
आलु, काँक्रा, गाजर, काउली। हामी चाहिँ दिदीले यहाँ रोटी हाल्दै हुनुहुन्छ। उता नि। अचार अनि काउली र आलु अनि
ल ल।
यहाँ चाहिँ हाम्रो सीमा दिदी र लक्ष्मी दिदीले चाहिँ भात अनि खाजाहरू हाल्दै हुनुहुन्छ। खाजामा हाम्रो सेलरोटी, अचार अनि तरकारी रहेको छ।
आज चाहिँ म माइजूको भिडियोबाट भ्लग बनाइराखु। यो भ्लग चाहिँ अब माइजूको च्यानलमा आउँछ, अमृत कृति भ्लग्समा। सो गाइस, आज चाहिँ हामी हिजो गाउँमा उक्लेको थियौँ। आज गाउँबाट मेरो छोरीको घरमा आयौँ। अनि यता मेरो दिदी हुनुहुन्छ अनि म छु गाइस। माइजू त यता हुनुहुन्छ, माइजूको भ्लग हो यो। अगाडि चाहिँ यता हुनुहुन्छ होइन मान्छे, अब हिँडौँ है त गाइस। अब हामी आउँ, हामी यता बाटोबाट छौँ होइन, यता बाटो हौँ। अब यहाँबाट हेर्न सक्नुहुन्छ सबै मान्छेहरू खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ उहाँहरू। त्यसपछि उहाँहरू गएपछि म भ्लग बनाउँछु। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होइन मेरो माइजूको भ्लगलाई।
यहाँ हामी देवी दिदी, बबी दिदी, म, मम्मी, विमला आजी, दिपिका बहिनी, सीमा दिदी, दिपु अनि किशोर दाई, हामी सबैजना फ्यामिलीहरू बसिरहेको छौँ। र यो खोले साग चाहिँ हाम्रो घरकै खोले साग हो। र यहाँ चाहिँ दिपुले यति हँसाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ सबैको मुहारमा यति खुलेर हाँसो निस्किएको छ र एकदमै रमाइलो गर्नुहुन्छ दिपुले चाहिँ। उहाँ बिना चाहिँ कुनै पनि चाडबाड अथवा कुनै पनि प्रोग्रामहरू चाहिँ एकदमै शून्य लाग्ने गर्छ। हाम्रो नानीहरू चाहिँ आएर नि फर्किन लागिसक्नुभयो दिदीहरू।
भान्जीहरू चाहिँ जान लागिसक्नुभयो, हिजो आउनुभयो, आज शून्य बनाएर जान लाउनु भयो मेरो भान्जा। ल टेक केयर। हाम्रो भान्जाको युट्युबको नाम के रे? युट्युब च्यानल युगान्त दर्नाललाई पनि सब्सक्राइब गरिदिनु होला है। ल बाई बाई। ए, राम्रोसँग जानु, अब तिजमा भेटौँला। रमाइलो गर्दै आउनुभयो, शून्य बनाउँदै जानुभयो। हेत्तेरिका, मेरो भान्जा रुनु भयो कि फेरि यता हेर्नु त, नरुनु न हेत्तेरी। ल मेरो भान्जी बाई बाई, राम्रोसँग जानु, हजुरको यात्रा सफल रहोस् भोलिको। अब तिजमा भेटौँला। बाई नानी, ल बाई बाई। ल बाई बाई दिदी, राम्रोसँग जानु, शुभ यात्रा। ल हस्, अब रमाइलो भएको थियो, अब सुन्ने हो नि हो। र हाम्रो दिदीहरू पनि हिजो गइसक्नुभयो। हिजोसम्म कति रमाइलो भएको थियो, तर आज शून्य लागेको छ, किनभने दिदीहरू पनि आफ्नो घरमा गइसक्नुभयो। अनि म चाहिँ भिडियोको अन्तिमतिर नै छु। हिजो चाहिँ मैले भिडियो क्लिक गर्न पाइनँ, किनकि हल्का थकान पनि थियो, अनि त्यस कारणले। मा चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो जति पनि विदेशमा हुनुहुन्छ हाम्रो दुईटा काका, अर्जुन दाई, सजु विशु, अनि हाम्रो किरण बाबु, सुमी भान्जी, सबैजनालाई एकदमै मिठो सम्झना रहेको छ। हाम्रो भित्रकोटी कुलपूजा चाहिँ 7 वर्षपछि भएको र त्यो 7 वर्षपछिको कुलपूजामा पनि परिवारका सदस्यहरू सँगै हुन पाएनौँ। त्यसकारणले आशा छ अर्को कुलपूजामा हामी सँगै हुनेछौँ। र अहिलेको कुलपूजा एकदमै रमाइलो भयो र हजुरहरूले पार्ट 1 मा पनि देख्न सक्नुहुन्छ, यति रमाइलो भयो। हाम्रो दिदी बहिनीहरूसँग नाच्यौँ, यति धेरै नै रमाइलो भयो। र हिजो पनि एकदमै रमाइलो भयो, दिदीहरूसँग भेटघाट गर्न पाइयो, सँगै बसियो, हाँसियो, रमाइलो गरियो, तर शून्य बनाएर जानुभयो। दाई, दिदी, भान्जा, भान्जी जति पनि विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुल देवताले चाहिँ सधैँभरि रक्षा गर्नुहुनेछ। हजुरहरूलाई धेरै धेरै सम्झना रहेको छ र भिडियोको अन्तिम अन्तिममा नै छु। र हजुरहरू जति पनि भिडियो हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नबिर्सनु होला। र अर्जुन दाई, सजु, विशु बाबु, नानी अनि सुमी भान्जी, किरण बाबु, यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने "We also missed you lot" भनेर चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला।